कहिलेकाहीँ अनौठा घटनाहरू घट्छन् र अनौठा तस्बिरहरू देखिन्छन्, जसले मन मस्तिष्कलाई एकदमै छचल्काउने गर्दछ र सयौं पटक सोच्न बाध्य बनाउने गर्दछ। यति बेला विश्वभर कोरोना भाइरसको महामारी चलिरहेको छ। लाखौं स्वास्थ्यकर्मीहरू यो रोगको विरुद्ध आफ्नो ज्यान समेत बाजी लगाएर काम गरिरहेका छन्। देशैभरका सुरक्षाकर्मीहरू तथा स्वास्थ्यकर्मीहरूले यसप्रति दिलो ज्यान दिएर काम गरेका छन्, ताकि आफ्ना नागरिकहरू अथवा आफ्ना देशवासीहरू सुरक्षाको साथ घरमा बस्न सकुन्। तर यही बीचमा सार्वजनिक भएको एउटा तस्बिरले भने मन मस्तिष्कलाई साँच्चीकै तरङ्गित बनाउने खालको छ। मन छचल्काउँछ कुनै अवस्थाले। आफू बाँच्नु मात्रै जिन्दगी होइन, अरूलाई पनि बचाउनु चाहिँ जिन्दगी हो भन्ने कुरा यो तस्बिरले देखाउन खोजेको छ। जिम्मेवारी भनेको कस्तो हुन्छ र जिम्मेवारी कसरी पुरा गर्नुपर्छ भन्ने कुरा यो तस्बिरमा देख्न सकिन्छ। एउटा नारी यतिसम्म शक्तिशाली हुन्छ कि त्यसलाई बयान गर्न कुनै शब्द नै हुँदैन भन्ने कुरा यो तस्बिरमा देखिएको छ। यो तस्बिरले यति धेरै बोल्छ कि जति हामीले सोच्न पनि सक्दैनौँ। पेटमा बच्चा छ, तर कोरोनाको ड्रेस लगाएर उनी दिनरात आफ्ना नागरिकहरूको अथवा आफ्ना पेसेन्टहरूको उपचारमा खटिरहेकी छन्। सलाम छ कोरोना उपचार नियन्त्रणमा खटिने भगवान रूपी सम्पूर्ण स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीहरूमा। आज मैले यो तस्बिर एउटा सामाजिक सञ्जालमा भेटाएको हो। यो तस्बिर हेरेपछि मेरो मन एकदमै आत्तियो। म तपाईहरुसँग कुराकानी सेयर नगरी बस्नै सकेन, त्यसकारण मैले यो भिडियो बनाउन बाध्य भएँ। यो तस्बिरमा यी भन्दा केही शब्द लेख्न खोज्यो र भन्न खोज्यो भने पनि साँच्चीकै अन्याय होला जस्तो महसुस भयो। जसले जसरी मनमा शब्द आउँछन् त्यो भन्दा धेरै यो तस्बिर हेर्दा नै काफी हुने गर्दछ। विश्वमा हजारौं कोरोनाको रोगको कारण स्वास्थ्यकर्मीहरू मरिसकेका छन् र पनि एउटा पेटमा रहेको बच्चालाई लिएर यिनी जसरी उपचारमा खटिएकी छन् त्यसको कुनै शब्दको व्याख्या गर्ने उपचार नै छैन। आज विश्वभर कोरोनाको महामारी फैलिएको छ। विश्वभर हजारौं स्वास्थ्यकर्मीहरूले ज्यान गुमाइसकेका छन्, हजारौं नागरिकहरूले ज्यान गुमाएका छन्। यस्तो अवस्थामा पनि आफूलाई यो ठाउँमा उभ्याएर हरेक नागरिकको उपचार गर्न सक्षम छु भन्ने कुरा देखाउन सक्ने यी महान नारीलाई मेरो तर्फबाट हार्दिक अभिवादन छ। तपाईहरू पनि उहाँलाई हार्दिक अभिवादन पेश गर्न सक्नुहुनेछ, उहाँलाई सम्मान गर्न सक्नुहुनेछ हाम्रो युट्युब च्यानलमा कमेन्ट गरेर। आज मैले उहाँको तस्बिर सामाजिक सञ्जालमा भेटाएपछि मनमा हजारौं कुराहरू खेले, सयौं कुराहरू दिमागमा छचल्किन बाध्य भए र मैले यो भिडियो बनाएँ उहाँको सम्मानमा। उहाँ जोसुकै होस्, जस्तोसुकै अवस्थामा होस्, उहाँ र उहाँको बच्चालाई शीघ्र स्वास्थ्य लाभको कामना, उहाँलाई रोगले कहिल्यै पनि नछुहोस्, भगवानसँग म यो कुरा प्रार्थना गर्न चाहन्छु। खबर हेर्नुभयो, तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।